एनडीआरएफको टिमद्वारा यसरी खोजी कार्य चलिरहेको छ। बोट भर्खर उतारिएको छ। मेची खोलाको बेगमा बोट गइरहेको छ।
र यो साइकल चाहिँ धेरै यो तारमै गाडी यो तारमा अल्झेको जस्तो लाग्यो र यो उहाँहरूले कोसिस गरिराख्नु भएको छ,
ताराबारी के इस तरफ है एनडीआरएफ का टीम आया है और रैपिड रेस्पॉन्स टीम है। हाँ,
कोसिस जारी छ। र यहाँ ड्रम चाहिँ निकालेर राखिसकेको छ।
मेची खोलाले बगाएका 70 वर्षीय वृद्ध ग्वालाको खोजी कार्य तीव्र बनाइएको छ। दर्शकवृन्द, हिजो मेची खोलाले बगाएका 70 वर्षीय ग्वाला विद्यानन्द रायको खोजी कार्यलाई आज तीव्र बनाइएको छ। एनडीआरएफको टिम अनि ऱ्यापिड रेस्पोन्स टिमका सदस्यहरूले आज संयुक्त रूपमा मेची खोलामा खोजी अभियान सञ्चालन गरेका थिए। घटनास्थलमा पुगेका एनडीआरएफ अनि आरआरटीको टिमले लामो सर्च अभियान गर्दा पनि उक्त वृद्ध ग्वालालाई भेट्न नसकिएको सर्च अभियानका सदस्यहरूले जानकारी गराएका छन्। सो अवसरमा ग्वालाको दुधको ढुङ्ग्रो र साइकल फेला पारिएको छ भने साइकल दुई टुक्रा भएको छ। बलुवाले पुरिएको अवस्थामा निकाल्ने क्रममा साइकल दुई टुक्रा भएको बताइएको छ। यसरी नै घटनाको समय विद्यानन्द रोयसँग नेपालको बाहुडाङ्गीबाट दुध लिएर नक्सलबारीतर्फ आइरहेका उनका साथीको पनि साइकल फेला पारिएको छ। स्मरण गराइन्छ, सधैँझैँ हिजो पनि नक्सलबारीको तोतारामबाट नेपालको बाहुडाङ्गी दुध लिन गएका ग्वाला विद्यानन्द रायलाई नेपालबाट फर्किने क्रममा मेचीले बगाएको थियो। घटनाको लगत्तैपछि खोजी कार्य गरिए पनि उनलाई भेट्न सकिएको थिएन। घटनास्थलमा नक्सलबारी पुलिस प्रशासनको उपस्थितिमा खोजी कार्य गरिँदा पनि नभेटिएपछि आज एनडीआरएफ अनि आरआरटीको टिमले संयुक्त रूपमा खोजी कार्य आरम्भ गरेको थियो। घटनाको समय उनीसँगै गएका रामचन्द्र राय घटनाको प्रत्यक्षदर्शी रहेका थिए। सो समय वृद्ध विद्यानन्द राय दुधको ड्रम र साइकलसँगै खोला तर्ने क्रममा एक्कासी खोलामा सन्तुलन गुमाउँदा लडेका थिए। तुरन्तै रामचन्द्रले बचाउने प्रयास गरे पनि पानीको बेगले वृद्धलाई बगाएको थियो। यसपछि उनी नेपालतर्फ नै फर्किएर बाहुडाङ्गी प्रहरी चौकीमा घटनाबारे जानकारी गराएर आफू काकरबिटा पुल हुँदै राति नक्सलबारी आइपुगेका थिए। आज उनी रामचन्द्र राय लगायत परिवारका सदस्यहरू, स्थानीय आफन्त लगायत सर्च अभियानमा जुटेका सदस्यहरू घटनास्थलमा उपस्थित रहेको बताइएको छ। एनडीआरएफको टिमद्वारा यसरी खोजी कार्य चलिरहेको छ। बोट भर्खर उतारिएको छ। मेची खोलाको बेगमा बोट गइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई देखाइरहेको छु, हिजोका 70 वर्षीय ग्वालालाई बगाएको थियो मेची खोलाले। आज उनको बडी खोज्ने प्रक्रिया चलिरहेको छ। एनडीआरएफका टिमहरू मैदानमा उत्रिसकेका छन् र मेची खोलाको बहावमा बोट लिएर दक्षिणतर्फ गइरहेका छन् र यो अवस्था छ आज उक्त ग्वालाको खोजी अभियानको। हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ दृश्य। एनडीआरएफका टिम लगायत ऱ्यापिड रेस्पोन्स टिमका सदस्यहरूले अहिले संयुक्त रूपमा खोजी कार्य चलिरहेको छ र जतिसक्दो हामी कामना गरौँ उहाँको बडी भेटियोस् र साइकल अनि दुईवटा ड्रम भेटिएको छ भनेदेखि बडी अहिलेसम्म पनि पाउन सकिएको छैन। साइकल पाइएको जग्गातिर एनडीआरएफका टिमका खोजी अभियानको टोली गइरहेको हामी देखाइरहेका छौँ। साइकल मिला, साइकल मिला, दो साइकल मिला और ड्रम मिला, लेकिन बडी नहीं मिला है अभी तक।
यहाँ अहिले दुईवटा ड्रम र एउटा साइकल चाहिँ यहाँ नेपाल भारतका आरआरटीका भाइहरूले निकाल्न सफल हुनुभएको छ। र उहाँ भाइहरूको भनाइअनुसारले त्यो लास पनि त्यो जो बुढो मान्छे हिजोदेखि हराउनु भएको थियो उहाँले पनि साइकल सँगसँगै बगेको कारणले गर्दाखेरि चाहिँ यही साइकल अल्झेको ठाउँमा कतै हुनसक्छ भन्ने उहाँहरूको आशंका रहेको पाइएको छ।
पुरेको छ भने त्यो मान्छे पनि यहीँ पुरेको हुनुपर्छ क्या त। त्यही आशंका गरेर हामीले पारीको गोताखोर बोलाएको छौँ, आउँदै हुन्छ उहाँहरू पनि। र हाम्रो खोजी कार्य अझै निरन्तर गइरहेको छ। हामीले सकेसम्म हामी गर्नेछौँ।
र यो साइकल चाहिँ धेरै यो तारमै गाडी यो तारमा अल्झेको जस्तो लाग्यो र यो उहाँहरूले कोसिस गरिराख्नु भएको छ। यहाँ अहिले भाइहरूको साइकल निकाल्ने एकदम कोसिस जारी छ र यहाँ ड्रम चाहिँ निकालेर राखिसकेको छ।
हाम्रो नेपालको आरएटी टिम, हाम्रो नेपालको आरएटी टिमले साइकल ड्रम निकालेका छन्। अब यहीँनिर भाँसिएको हुनसक्छ भनेर यहाँ भनिराख्नु भएको छ है।
अब यो साइकल अब यो साइकल सकिँदैन निकाल्नु हो, सकिँदैन। अब छोड्ने।
अर्को एरियामा भेट्न सकिन्छ।
पानी धेरै सुक्यो अहिले, अघि पानी धेरै सुक्यो नि फेरि।
अब यो साइकल सकिएन, अब यो पानी घटेपछि चाहिँ अब फेरि फेरि हामी कोसिस गर्नुपर्छ।
अघि भन्दा पानी पुरा कम्ती भइसक्यो थाहा छ। अघि यो पालो देखिँदैन थियो क्या, म याद गरिरहेको छु कि।
यो चाहिँ बुझाउ ड्रम अब।
बुढी बाले छ, बुढी तारमा, तार छैन, तारमा गएर अड्केको छ अगाडि त तार हो।
र आधा साइकल निकाल्न सफल भइएको छ।
भएको छ।
यसै गरी मान्छे पनि चाँडै भेट्छु भन्ने हामीलाई पूर्ण विश्वास छ।
अपडेट त अहिले केही पाएको छैन हो। हामीहरू मोटामोटी एक घन्टादेखि यहाँ मेची खोलामा उसो गरिराखेको छौँ, खोजिराख्नु भएको छौँ।
खोजिराख्नु भएको छ?
अनि साइकल अनि त्यसको ट्याङ्की मात्रै, ड्रम मात्रै भेटायो।
साइकल भेटियो
साइकल भेटियो, त्यो आधी चाहिँ माटोमा पुरेको छ अगाडिको चक्का बलुवामा, अनि आधी चाहिँ चक्का चाहिँ उठाएर वृद्धकै हो।
बलुवामा? साइकल वृद्धकै हो भन्ने कन्फर्म भयो? कहाँ, कतापट्टि, भारतपट्टि कि नेपालपट्टि? साइकल नेपालपट्टि नै छ।
यो चाहिँ नेपालपट्टि नै छ। त्यो नेपालको एउटा फिनिसिङ तार छ त, त्यो रुख रोपेको थियो त्यहाँ, त्यो काँटा तार छ, काँटा तारमा चाहिँ अल्झेको जस्तो लाग्दैछ।
हजुर,
त्यो मान्छे पनि त्यहीँ छ, निकाल्न सकिँदैन मोटामोटी।
निकाल्नु सकिँदैन। तपाईँहरू आरआरटी टिमबाट हो?
हजुर, आरआरटी टिमबाट हामीहरू गोविन्द मल्लिक हो।
तपाईँको शुभ नाम? ल हुन्छ, thank you.